भइसकेको छ। हामीलाई त बरु यो पनि अहिले हुन त यो सरकारी काम पनि छ, यसमा त्यहाँ अलिकति त्यो स्टेसनमा जान्छौँ, त्यहाँ हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ के छ, एकदमै सानो टप स्टेसन हामीले बनाएको छौँ, त्यो पनि मन्दिरबाट टाढा, झन्डै आधा किलोमिटर टाढा छ, 5-6 तल्ला अझै हिँड्नुपर्छ। बालबच्चा र अलिकति अशक्त मान्छेहरूलाई व्हिलचेयरको सहायतै गर्नुपर्ने हुन्छ होला। त्यो त्यहाँबाट हिँडेर यो बाटो त्यो हरियो र निलो रङका अहिले छाना राखेको ठाउँ देख्नुहुन्छ, त्यो तल बाटोमा जोडेर अझ माथि हिँड्नुपर्ने हुन्छ। यो मन्दिरको वरिपरि हामीले यसलाई कल्पनै गरेका छैनौँ, किन हामीलाई थाहा छ कि त्यहाँको जुन अघि हाम्रो साथीहरूले भन्नुभएको थियो, उहाँको पनि यसमा कुनै ऊ नआओस्, आफ्नो उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर हामीले टाढै नै।
तथा सज्जन वृन्दहरूमा यस पाथीभरा दर्शन देवी केवलकार प्रणालीको तर्फबाट आजको कार्यक्रममा केही आफ्ना कुराहरू राख्न दिनुभएकोमा सर्वप्रथम म ताप्लेजुङ सरोकार केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ताप्लेजुङ जिल्ला एउटा धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्पदाले भरिपूर्ण जिल्ला हो। यहाँका धार्मिक स्थल, यहाँका सांस्कृतिक सम्पदाहरू, कञ्चनजङ्घा लगायतका हिमश्रृङ्खलाहरूले संसारभरिबाट पर्यटकहरूलाई यस स्थानमा घुम्नका लागि आकर्षित गरिरहेको छ। यी सम्पदाहरूलाई संरक्षण गर्नुको साथै विश्वभरि नै यी सम्पदाहरूको प्रवर्धनलाई कार्यक्रम मार्फत पर्यटकहरूलाई प्रेरित गर्ने उद्देश्यले ताप्लेजुङ जिल्लाका स्थानीयवासीहरू, स्थानीय जनप्रतिनिधिहरू, उद्योगी व्यवसायीहरूको आग्रहमा पाथीभरा क्षेत्रमा केवलकार निर्माण गर्ने गरी यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सुविधा प्रदान गर्नको लागि र पाथीभरा देवी दर्शन गर्नको लागि यो एउटा चाहिँ यातायातको साधनको रूपमा निर्माण गर्न लागि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पाथीभरा देवी दर्शन केवलकार परियोजना विक्रम सम्वत 2072 असोज 11 मा चाहिँ स्थापना भएको हो र यो परियोजनाले नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार मिति 2075 9 16 गते पाथीभरा देवी दर्शन केवलकार निर्माण अघि बढाउनको लागि क्याबिनेटले डिसिजन गरेर यसलाई अनुमति दिइसकेको छ। यो योजनालाई नेपाल सरकारले राष्ट्रिय प्राथमिक योजनाको रूपमा पनि समावेश गरिसकेको जानकारी गराउन चाहन्छु। र यो केवलकार बनाएर चलाउन सम्पूर्ण आवश्यक सरकारी तथा कानुनी प्रक्रियाहरू पूर्ण रूपमा यो कम्पनीले पुरा गरिसकेको छ। र केवलकार निर्माणको लागि आवश्यक जग्गा भोगाधिकार नेपाल सरकारबाट प्राप्त भइसकेको र नेपाल सरकारलाई सट्टा भर्ना जग्गा पनि यो कम्पनीले दिइसकेको छ र केवलकार निर्माण स्थलमा रुख काट्ने काम पनि सम्पन्न भइसकेको र यसको चाहिँ सबै चाहिँ डिजाइनको काम, केवलकार कस्तो बन्छ, कहाँ बन्छ भन्ने कुराहरू पनि सम्पन्न भइसकेको छ। यो केवलकारको बटन स्टेसन काफ्लेपाटीदेखि टप स्टेसन मन्दिरभन्दा बाहिरको परिसरमा चाहिँ रहेको छ र करिब टप स्टेसनबाट झरेर ओर्लेर यहाँ 5-7 मिनट हिँडेपछि मात्रै त्यो मन्दिरमा चाहिँ पुग्छ र यो कम्पनीले धार्मिक तथा सांस्कृतिक महत्त्वलाई पूर्ण रूपमा चाहिँ आत्मसात गर्ने चाहिँ कमिटमेन्ट पनि चाहिँ गरेको छ। यो परियोजना सम्पन्न हुँदा पाथीभरा देवीको दर्शन गर्न आउने पर्यटकहरू हालको सङ्ख्या करिब 3 लाख जति छ भने यो केवलकार सम्पन्न भइसकेपछि यसको दोब्बर बढेर 6 लाख पुग्ने अनुमान गरिएको छ। र केवलकार सञ्चालन पाथीभरा देवीको दर्शन गर्ने मौका चाहिँ सबैजना अहिले पाउनुहुनेछ भन्ने कम्पनीले चाहिँ आशा गरेको छ। यस पाथीभरा क्षेत्रमा केवलकार बनाई पाथीभरा लगायत दुर्गम क्षेत्रमा रहेको धार्मिक तथा पर्यटकीय सम्पदाहरूलाई जोड्ने काम गर्नेछ र त्यहाँ आउने तीर्थस्थलमा भ्रमण गर्न आउने सम्पूर्ण तीर्थयात्रीलाई सहजता प्रदान गर्नेछ र ताप्लेजुङलाई सुरक्षित, दिगो तथा विश्वस्तरीय पर्यटन उत्पादन र सेवा सुविधासहितको विश्व प्रसिद्ध एक अनुपम पर्यटन गन्तव्यको रूपमा स्थापित गर्नको लागि सहयोग गर्नेछ भन्ने चाहिँ हामीले चाहिँ आशा राखेका छौँ। र यो कम्पनीको दूरदृष्टि ताप्लेजुङलाई नेपालकै भ्रमण गर्नुपर्ने प्रमुख मध्येको एक धार्मिक तथा आध्यात्मिक पर्यटकीय केन्द्र तथा गन्तव्यस्थलको रूपमा चाहिँ विकास गर्ने चाहिँ दृष्टि राखेको छ। र यो कम्पनीको परिलक्ष्य, यो परियोजनाको परिलक्ष्य भनेको ताप्लेजुङको आर्थिक, सामाजिक र सांस्कृतिक विकासलाई पर्यटकीय उद्यमहरू मार्फत चलायमान बनाई स्थानीय समुदायका मानिसहरूको आर्थिक जीवनस्तरलाई माथि उठाउने नै हो। र यसको लक्ष्य भनेको सामाजिक उत्तरदायित्वपूर्ण व्यावसायिक अभ्यास मार्फत पाथीभरा देवी मन्दिरको भ्रमणमा हरेक वर्ष आउने सरदर 3 लाख तीर्थालु र अन्य पर्यटकहरूको सङ्ख्यालाई दोब्बर वृद्धि गरी गुणस्तरीय सेवा प्रदानको माध्यमबाट ताप्लेजुङ जिल्लाको आर्थिक, सामाजिक तथा पर्यटकीय पूर्वाधार र अन्य भौतिक पूर्वाधार विकासमा पनि अर्थपूर्ण योगदान चाहिँ पुर्याउँछ भन्ने नै हो। यस परियोजना को दियाका उद्देश्यहरू रहनेछन्। पाथीभरा देवी दर्शनका लागि मन्दिर पुग्न मन्दिर क्षेत्रभन्दा केही बाहिरसम्म आधुनिक प्रविधिसहितको केवलकार निर्माण गरी सञ्चालनमा ल्याउने, विभिन्न पर्यटकीय टुर प्याकेजहरूको माध्यमबाट स्वदेशी तथा छिमेकी राष्ट्रका लाखौँ भक्तजनहरूलाई पाथीभरा देवी दर्शनको व्यवस्था मिलाउने, त्यस्तै अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्राउन समेत सहज बनाउने, सामाजिक उत्तरदायित्वपूर्ण व्यावसायिक अभ्यास मार्फत परियोजनाले स्थानीय समुदाय तथा समग्र ताप्लेजुङ जिल्लावासीहरूको चाहिँ आर्थिक जीवन स्तरलाई उकास्ने यो परियोजनाको उद्देश्य रहेको छ। पाथीभरा धार्मिक गन्तव्य र यसका वरपर रहेका अन्य पर्यटकीय गन्तव्यभित्रको सामाजिक, सांस्कृतिक र प्राकृतिक वातावरणको सम्वर्धन, प्रवर्धन र संरक्षण गर्ने काम पनि गर्नेछ। र यो परियोजनाको संक्षिप्त विवरणमा यो परियोजनाको स्थल फुलिङ नगरपालिका वडा नम्बर 11 काप्लेपाटी ताप्लेजुङमा रहनेछ। परियोजनाको अनुमानित लागत 300 करोड, 3 अरब जति लाग्नेछ। केबुल कारको लम्बाइ टोटल 2.75 किलोमिटर हुनेछ। र यस निर्माण अवधि चाहिँ हामीले काम सुरु गरेको टाइमदेखि 1 वर्ष अथवा 15 महिनाभित्रमा त्यो परियोजना क्षेत्रमा केवलकार चाहिँ सम्पन्न गर्ने हाम्रो चाहिँ उद्देश्य छ। केबल कारको टप स्टेसनमा तातो पानी, चिया र अक्सिजनको मात्र व्यवस्था मिलाइनेछ। अन्य होटल तथा रिसोर्ट जस्ता कुनै पनि संरचना बनाइने छैन। यसमा चाहिँ म यो पहिला चाहिँ ताप्लेजुङमा त्यहाँ रिसोर्टहरू चाहिँ बन्छ, त्यहाँ विभिन्न किसिमका संरचनाहरू बन्छ भन्ने जुन किसिमको र्युमर्स थियो, तर कम्पनीले कुनै पनि त्यस्तो संरचनाहरू केही पनि नबनाउने चाहिँ भनेर यो सुरुदेखि नै डिसिजन गरेको चाहिँ कुरा हो। र यसमा चाहिँ यो परियोजना सुरु भइसकेपछि यो परियोजनाले स्थानीयलाई दिने सेयर बिना प्रिमियममा दिने पनि कम्पनीले चाहिँ जानकारी गराइसकेको छ। यो चाहिँ मैले किन भन्न खोजेँ भने अगाडि चाहिँ हाम्रो राम महाजन सरले कम्पनीमा जग्गा किन्दा के के भयो, कसो भयो, यसको सेयर चाहिँ सेयर कति लिने हो, त्यहाँका जनतालाई चाहिँ मार पर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ जुन किसिमको कुरा राख्नुभएको थियो त्यो चाहिँ होइन। यो चाहिँ बिना प्रिमियममै जतिमा 100 रुपियाँको सेयर 100 रुपियाँमा नै त्यहाँका चाहिँ जनताहरूले, त्यहाँका बासिन्दाहरूले नै पाउने हो। र यसमा चाहिँ मैले देखाउन खोजेको अहिले जति पनि ताप्लेजुङ गएर पाथीभरा मन्दिरमा दर्शन गर्न जाने जति पनि त्यहाँको दर्शनार्थी भनौँ अथवा त्यहाँका तीर्थालु भनौँ, त्यहाँ चाहिँ तीन प्रकारले मान्छेहरू जाने गर्नुहुन्छ। जो सम्पन्न व्यक्ति छ, आर्थिक रूपमा जो सम्पन्न छ त्यो व्यक्तिहरू हेलिकप्टरबाट चाहिँ त्यहाँ दर्शन गर्न जानुहुन्छ। जोसँग त्यही हिसाबको क्षमता छ अथवा आर्थिक ठिकै ठिकै छ, पाथीभरामा दर्शन गर्न चाहिँ जानै पर्ने, त्यहाँ भाकल गर्नुभएको हुन्छ, जानै पर्ने हुन्छ र जान सक्ने अरू साधन छैन, हेलिकप्टर पनि चढ्न सकिँदैन भने त्यहाँ मानव ट्याक्सी मार्फत अथवा मान्छेलाई नै बोकाएर जानुपर्ने बाध्यता छ। र त्यसमा चाहिँ प्रत्येक पर केजी जाँदा जाँदा अथवा फर्किँदा पर केजी चाहिँ 200 लिने चाहिँ सिस्टम छ र मान्छेहरूलाई यसरी बोकेर माथि पुर्याउने चाहिँ अवस्था छ।
यो परियोजना भइसकेपछि त्यो कुराहरू चाहिँ दूर हुनेछ। र यसमा चाहिँ अर्को चाहिँ जो फिजिकल्ली स्ट्रङ छ त्यो मान्छे मात्रै तपाईँको अहिले पाथीभरा दर्शन गर्न जान पाएको छ। जो चाहिँ अपाङ्ग छ, जो वृद्ध छ, जो बालबच्चा छ, उहाँहरू कोही पनि इच्छा भएर पनि पाथीभरा दर्शन गर्न जान पाउनु भएको छैन। त्यसकारण चाहिँ यदि यो केबलकार बन्यो, यो केबलकार बनिसकेपछि सबैजना बच्चादेखि वृद्धसम्म सबैजनाले चाहिँ पाथीभरा माताको चाहिँ दर्शन गर्न सक्नुहुनेछ। र अहिले भएको चाहिँ अहिले चाहिँ जाने तीर्थालुभन्दा यसको डबल त्रिबल चाहिँ तीर्थालुहरू जान्छ भन्ने चाहिँ यस कम्पनीको चाहिँ मान्यता छ। अब यो सबैजनाले त्यहाँ देखि पनि राख्नु भएको छ होला, भोगी पनि राख्नु भएको छ। मैले यसलाई धेरै लामो ब्रिफिङ गर्न चाहिनँ, यसरी नै जाने गर्नुभएको छ। र यो केबल कारको विशेषतामा यसमा चाहिँ 38वटा चाहिँ गोन्डोला हुन्छ, 36वटा चाहिँ तपाईँको मान्छे बोक्ने गोन्डोला हुन्छ र दुईवटा त्यहाँ माथि मन्दिरमा चाहिँ धेरै अहिले हेर्दाखेरि अस्तव्यस्त फोहोरहरू छ, त्यहाँ माथि सामान लैजान पनि फेरि मान्छेबाटै बोकाएर लानुपर्ने अवस्था छ। त्यसकारण माथिको फोहोर माथि भएको चाहिँ सामानहरू तल अथवा माथि लैजानको लागि मन्दिरलाई चाहिँ सपोर्ट गर्नको लागि दुईवटा चाहिँ एक्स्ट्रा सामान बोक्ने क्यारियर पनि छ। त्यो टोटल गर्दाखेरि हाम्रो 38वटा छ। एउटा गोन्डोलामा 8जना चाहिँ यात्रु बोक्न मिल्ने चाहिँ प्रविधिको मोनो केबल कार हो र यसको टोटल टावर सङ्ख्या 13वटा छ। यसले प्रति घन्टा चाहिँ 1000जना चाहिँ मान्छेहरूलाई बोक्छ र यो सञ्चालन गति यसको 6 मिटर प्रति सेकेन्डमा छ। कुल यात्रा समय अहिले चाहिँ त्यहाँ दिनौँ लाग्छ भने केबलकार बनिसकेपछि 10.5 मिनटमा मान्छे माथि पुगिसक्छ। केबल कारको सबै उपकरणहरू हामीले चाहिँ विश्वको नम्बर 1 केबलकार कम्पनीबाट आयात गरेर हामीले चाहिँ केबलकार चाहिँ बनाउँछौँ। र यसले चाहिँ यो केबल कारले के के कुराहरूमा त्यहाँ जनसमुदायमा प्रभाव पार्छ त भन्दा यसले चाहिँ केबलकार बनिसकेपछि आर्थिक विकास गर्छ, स्थानीयलाई लगानीको अवसर हुन्छ। केबलकार बनिसकेपछि त्यहाँ स्थानीय जति पनि व्यावसायिक साथीहरू हुनुहुन्छ, जसले व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूलाई नयाँ नयाँ व्यावसायिक क्षेत्रको चाहिँ पहिचान गरी त्यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। पर्यटकको सङ्ख्या बढ्दाखेरि त्यो जिल्लामा चाहिँ मात्रै नभएर त्यहाँका छिमेकी जिल्लाहरू इलाम, पाँचथरदेखि झापादेखि लिएर सबै क्षेत्रमा आर्थिक क्रियाकलापहरूमा वृद्धि चाहिँ हुन्छ र स्थानीय उत्पादनको बजारीकरण हुन्छ। अहिले चाहिँ त्यहाँ उत्पादन भएको चाहिँ सामान बजार व्यवस्थित नभएको कारणले उत्पादन भएको चिज पनि मार्केटमा गएको छैन। यदि यो प्रोजेक्ट सफल भइसकेपछि यसले बजारको व्यवस्थिकरण हुनेछ, व्यावसायिक सञ्जालको विस्तार हुन्छ, आर्थिक रूपमा सबल स्थानीय सरकार बन्छ। यो केबलकार बनिसकेपछि यो केबल कारबाट आउने ट्याक्सले गर्दाखेरि त्यहाँको नगरपालिका, त्यहाँको प्रभावित क्षेत्रहरू, त्यहाँको नगरपालिका, फुङलिङ नगरपालिका, त्यसपछि फक्तालुङ गाउँपालिका र सिरिजङ्गा गाउँपालिका जुन चाहिँ हाम्रो केबल कारले प्रभावित क्षेत्र भनेर तोकिसकेको छ, त्यो क्षेत्रमा चाहिँ उहाँहरूले राजस्व चाहिँ पाउनुहुन्छ, अचल सम्पत्तिको चाहिँ उपयोग हुन्छ र स्थानीयको आयमा वृद्धि हुन्छ, रोजगार स्वरोजगारको व्यवसायहरू चाहिँ हुन्छ। त्यस्तै यसमा पर्यटकीय विकास हुन्छ। जिल्लामा hotel, lodge, guest house, tea house सयौँ अहिले चाहिँ 50-60वटा छ भने त्यसमा चाहिँ सयौँ यस्ता लज, गेस्ट हाउसहरू चाहिँ हुन्छ, जुन चाहिँ अगाडि हाम्रो महादेव सरले भन्दै हुनुहुन्थ्यो सबै मान्छे त्यहाँबाट फर्किहाल्छ होइन, सबै मान्छेहरू ताप्लेजुङमै गएर बस्नुहुन्छ। यदि यो केबलकार बनिसक्यो भने अहिले 3 लाख मान्छे जानुहुन्छ, भोलि बिहान त्यहाँ 10 लाख मान्छे जानुभयो भने त्यो मान्छेहरूले त्यहाँका पर्यटकीय स्थलहरू घुम्नुहुन्छ, त्यहाँको सबै चाहिँ हिम श्रृङ्खलाहरू हेर्नुहुन्छ र त्यो ताप्लेजुङमा गएर नै उहाँहरू बस्नुहुन्छ। त्यसमा चाहिँ पर्यटन क्षेत्रलाई सहयोग गर्ने गरी त्यहाँ गाइडहरू अथवा सहयोगी आदि सबैजनाले रोजगार चाहिँ पाउनुहुन्छ। केबल कारको रोजगारीमा 80% भन्दा बढीलाई चाहिँ हामीले स्थानीयलाई नै रोजगार हामी चाहिँ दिन्छौँ, जो चाहिँ हामीले चाहिँ चन्द्रागिरीमा, बुटवलमा, मौलाकालिकामा हामीले चाहिँ त्यहाँको दक्षता अनुसार हामीले रोजगारी चाहिँ 80% भन्दा बढीलाई नै हामीले चाहिँ रोजगारी चाहिँ दिन्छौँ। यातायात व्यवसायको क्षेत्र फराकिलो चाहिँ बन्छ।
धेरै मान्छे गएपछि यातायातका व्यवसायहरू पनि त्यहाँ थपिन्छन्, निर्माण व्यवसाय नयाँ नयाँ प्रोजेक्टहरू त्यहाँ जान्छन्, लगानीका अवसर हुन्छन्, हाइड्रोहरू अझ बढी बन्छ, त्यस्तै चाहिँ हरेक नयाँ सम्भावनाहरूको चाहिँ ढोका खुल्छन् र स्थानीय कृषिदेखि लिएर आपूर्ति क्षेत्रमा पनि त्यहाँ चाहिँ पहुँच पुग्छ। र यो केबल कारले स्थानीयलाई के के सुविधाहरू दिन्छ त भन्दाखेरि मैले यसमा सर्टकटमा चाहिँ राखेको छु। स्थानीयलाई पहिलो प्रायोरिटी भनेको त्यहीँको लोकल मान्छेलाई नै केबल कारले रोजगारी दिने हो। मन्दिरको केही टाढा टप स्टेसनमा पर्यटकहरूलाई स्वास्थ्य सम्बन्धी सुविधा, अक्सिजन, महिला तथा पुरुष शौचालय, यो मैले किन राखेको भने त्यहाँ मन्दिरकै नजिक चाहिँ केबल कारको स्टेसन हुन्छ, त्यहाँ मन्दिरमा चाहिँ अरू कुराहरू बन्छ भन्ने कुराहरू चाहिँ पहिला पनि मैले ताप्लेजुङमा सुनेको हुनाले त्यो चाहिँ होइन। मन्दिरको धेरै टाढा, मन्दिरको बाउन्ड्रीभन्दा उसमा चाहिँ टप स्टेसन हुन्छ र त्यो टप स्टेसन लिएर त्यहाँ चाहिँ अब त्यो एकदमै हाई अल्टिच्युड भएको कारणले, लेक लाग्ने भएको कारणले त्यसमा चाहिँ अक्सिजन अथवा त्यहाँ स्वास्थ्य सम्बन्धी केही उपकरणहरू राख्नुपर्ने भएको हुनाले अक्सिजन राख्ने उपकरण राख्ने ठाउँ हुन्छ, टप स्टेसन हुन्छ र त्यहाँ गइसकेपछि टोइलेटको व्यवस्था बनाउनु पर्ने भएको कारणले टोइलेट हुन्छ। अरू कुनै पनि संरचना मन्दिर वरिपरि टप स्टेसनमा केही पनि हुँदैन। स्थानीय प्रभावित क्षेत्रका बासिन्दाहरू, विद्यार्थीहरू र फरक क्षमता भएकाहरूलाई टिकटमा विशेष डिस्काउन्ट सुविधा चाहिँ हुन्छ। यो हामी सबै क्षेत्रमा चाहिँ हामीले दिइ पनि सकेका छौँ। र 75 वर्ष माथिका र 3 फुट मुनिका बालबालिकाहरूलाई पूर्ण रूपमा निःशुल्क रूपमा चाहिँ मन्दिरमा जाने आउने व्यवस्था चाहिँ गरिनेछ। स्थानीय सरकार, प्रभावित स्थानीय तहहरू मुगलिङ नगरपालिका, सिरिजङ्गा गाउँपालिका, फक्तालुङ गाउँपालिकालाई यो केबल कारले रोयल्टी र ट्याक्सहरू यो तिनटै प्रभावित क्षेत्रलाई चाहिँ समन्वय हिसाबमा रोयल्टी चाहिँ प्रदान गर्छ। सामाजिक उत्तरदायित्वको रकम पनि यही तिनवटा नगरपालिका गाउँपालिकाहरूमा चाहिँ प्रोजेक्टले चाहिँ खर्च गर्छ। र यो प्रोजेक्ट आइसकेपछि स्वरोजगारका धेरै अप्सनहरू हुन्छन्। यसमा चाहिँ हस्तकला तथा वन पैदावारका उद्योगहरू चाहिँ अगाडि चाहिँ हुन्छ। बटन स्टेसनमा क्षेत्रमा चाहिँ साना होटल, होमस्टे र चिया पसलहरू यो केबल कारले होइन, त्यहाँका स्वरोजगार त्यहाँका व्यापारीहरूले नै खोल्ने कुराहरू हुन्छ। आपूर्तिका क्षेत्र, खुद्रा किराना पसलहरू त्यहाँ अहिलेको भन्दा 3 गुणा 4 गुणा चाहिँ बढी हुन्छ। पर्यटन सेवाका क्षेत्रहरूमा चाहिँ विकास हुन्छ। धार्मिक क्षेत्र, पसल, पूजाका सामानदेखि लिएर अन्य कुराहरूमा पनि त्यहाँ सबै त्यहाँका स्थानीयवासीहरूले त्यो व्यवसाय गर्न चाहिँ सक्नुहुनेछ। र वातावरणीय प्रभाव न्यूनीकरणका क्रियाकलापहरूमा अगाडि हजुरहरूले चाहिँ यहाँ हाम्रो राममाधव सरहरूले भन्नुभयो, रुख धेरै विनाश हुन्छ, त्यो रुख चाहिँ विनाश भइसकेपछि त्यहाँको वातावरण बिग्रिन्छ भन्ने चाहिँ कुरा गर्नुभयो। हामीले चाहिँ त्यहाँ रुख काट्ने भनेको हामीले केबलकार बनाउने चाहिँ जुन एलाइनमेन्ट छ त्यो एलाइनमेन्टमा मात्रै हो, जुन चाहिँ हामीले काटिसकेका छौँ। हामीले काट्नुपर्ने रुखको सङ्ख्या त्यति नै हो। र त्यो रुख चाहिँ काटे बापत, एउटा रुख काटे बापत हाम्रो कम्पनीले 25वटा रुख रोपेर 5 वर्षसम्म त्यसलाई संरक्षण गरेर 5 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने चाहिँ हुन्छ। यो नेपाल सरकारको नीति नियममा छ र हामीले त्यो कुराहरू गर्नको लागि नर्सरीहरू पनि हामीले चाहिँ बनाइसकेका छौँ। र त्यही ताप्लेजुङमा त्यही एरियामा हामीलाई नेपाल त्यहाँको वन कार्यालयले क्षेत्र तोकिदिन्छ। त्यो क्षेत्रमा हामीले रुख काटे भन्दा एउटा रुख काटेको भन्दा 25वटा रुख, जहाँ कि अहिले हामीले 5000 रुख काट्यौँ भने त्यसको चाहिँ 25 गुणा बढी रुख रोपेर हामीले त्यहाँ चाहिँ नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुनेछ। र हाम्रो कम्पनीले अथवा यो केबलकार कम्पनीले जैविक विविधता तथा वातावरणलाई कुनै पनि असर नगर्ने गरी यो इलेक्ट्रिकबाट चल्ने हो, यसमा कुनै किसिमको आवाज आउँदैन, यसमा कुनै किसिमको प्रदूषण हुँदैन। त्यो नहुने कारणले चाहिँ असर नपर्ने गरी यो केबलकार चाहिँ बन्छ। तपाईँहरूले चढी पनि सक्नु भएको छ होला, देखि पनि सक्नु भएको छ होला। र यो केबलकार सञ्चालन गरिसकेपछि के के फाइदा हुन्छ, यो कसले बनाउन लागेको भन्ने कुराहरू पनि तपाईँहरूलाई क्युरियोसिटी चाहिँ हुनसक्छ। यो पाथीभरा दर्शन केवलकार प्रणाली आइएमई ग्रुप, जो चाहिँ हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यूले नेतृत्व गर्नुभएको कम्पनी हो र आइएमई ग्रुपले आफ्नै लगानीमा, स्वदेशी लगानीमा यहीँ नेपालमै दुःख गरेर विभिन्न ठाउँमा केवलकार निर्माण गरी दशकौँ चाहिँ वर्ष चाहिँ अनुभव गरिसकेको छ र काठमाडौँको चन्द्रगिरीमा पहिलो केवलकार निर्माण गरी काठमाडौँमा नयाँ उत्कृष्ट पर्यटकीय गन्तव्य बनेको छ र यसमा पनि 80% त्यहाँको लोकल मान्छेहरूले रोजगार चाहिँ पाउनु भएको छ। चन्द्रगिरी लगत्तै नवलपुरको मौलाकालिका, बुटवलको लुम्बिनी केवलकार निर्माण पुरा भई सञ्चालनमा आइसकेका छन् र यी केवलकारहरू तोकिएको समयभन्दा अगाडि नै सम्पन्न र सञ्चालन भइसकेको पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन सक्छु। र त्यस्तै यो चाहिँ सुदूरपश्चिमको जालपादेवी केवलकार पनि हामीले निर्माण चाहिँ सुरु गरिसकेका छौँ, जुन तपाईँको हाम्रो यो चिसापानी कैलालीमा पर्छ। त्यस्तै हामीले कास्कीको सिक्लेसमा पनि हाम्रो काम चाहिँ अगाडि चाहिँ बढ्दैछ र यो काम अहिले चाहिँ जुन हामीले पाथीभरा देवी दर्शन केवलकार को काम छिटो सम्पन्न गर्ने गरी हामी अगाडि चाहिँ बढेका छौँ र यदि यो चाहिँ पाथीभराको केवलकार समयमै सम्पन्न भयो भने पक्कै पनि यो पूर्वाञ्चलको यो कोशी प्रदेशको पर्यटकीय हिसाबले यो चाहिँ गेम चेन्जरको रूपमा चाहिँ प्रोजेक्टको रूपमा चाहिँ हुनेछ भन्ने हामीले पूर्ण रूपमा विश्वास गरेका छौँ। मैले यसमा देखाउन खोजेको पहिला चाहिँ हाम्रो चन्द्रागिरीमा हाम्रो अध्यक्षज्यूले सुरुमा चाहिँ चन्द्रागिरी चाहिँ यस्तो थियो, जहाँ चाहिँ ढुङ्गा मात्रै हुनुहुन्थ्यो, त्यो मन्दिर चाहिँ कुनै पनि संरचना चाहिँ थिएन। त्यस्तो ठाउँलाई अहिले चाहिँ नेपालकै उत्कृष्ट पर्यटकीय स्थलको रूपमा चाहिँ हाम्रो अध्यक्षज्यू अथवा हाम्रो कम्पनीले चाहिँ बनाएको छ, जुन चाहिँ तपाईँहरूको यहाँ पिक्चरमा मात्रै होइन, रियालिटीमै तपाईँहरूले चन्द्रागिरी गएर पनि देखिसक्नु भएको छ। अहिले त्यहाँ दिनमा चाहिँ हजारौँ मान्छेहरूले चाहिँ तपाईँको भ्रमण चाहिँ गर्नुभएको छ र पाथीभरामा पनि हामीले केवलकार सञ्चालन गरिसकेपछि पक्कै पनि अहिलेको स्थितिभन्दा तपाईँको धेरै फरक चाहिँ हुनेछ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र हाम्रो कम्पनीको अपेक्षा भनेको त्यहाँ प्रोजेक्ट सञ्चालन गर्दाखेरि कुनै पनि सामुदायिक सद्भाव र सहकार्य होस्, उपयुक्त नीति कानुन साथै सबै तहको सरकारबाट नीतिगत सहजीकरण र सहयोग होस् भन्ने हाम्रो कम्पनीको अपेक्षा चाहिँ छ। यो चाहिँ हाम्रो चाहिँ कस्तो बन्छ भन्ने कुराहरू हो यो पाथीभरामा। यो चाहिँ हाम्रो तल्लो स्टेसन चाहिँ हो, बेस स्टेसन हो। त्यसपछि यो हाम्रो चाहिँ माथिल्लो टप स्टेसन हो है। यसमा चाहिँ अहिले हाम्रो चाहिँ यहाँको वरिष्ठ हाम्रो चाहिँ इन्जिनियर अरुण पन्त सरले पनि तपाईँहरूलाई कहाँ के भन्छ एक्ज्याक्टली अहिले चाहिँ प्रेजेन्टेसन गरिहाल्नुहुन्छ। र यति भन्दै मैले चाहिँ एउटा सानो आइएमई ग्रुपले अहिलेसम्म गरेको कामको चाहिँ एउटा भिडियो चाहिँ प्रस्तुत गरिदिन हुनको लागि अनुरोध गर्छु र त्यहाँको सम्पूर्ण डिपिआरको विषयमा ब्रिफिङ गरिदिनको लागि हाम्रो वरिष्ठ इन्जिनियर अरुण पन्त सरलाई पनि यहाँ बोलाउन चाहन्छु।
हिसाबले त्यहाँको अहिले हेर्नुभयो भने सोलुखुम्बुदेखि ताप्लेजुङसम्मै निलो जस्ताको घरहरू देख्नुहुन्छ। यो हामीले चाहिँ त्यहाँको स्थानीय किसिमको लागि अलिकति सजिलो होस् र ठुला ठुला संरचना पनि नबनाएर सकेसम्म सानो यो हाम्रो श्रद्धालुहरू आउने ठाउँ भन्ने हिसाबले अरू केबल कारहरूको जस्तो ठुलो खर्च गरिकन त्यो गर्ने भन्दा पनि यसमा सानो हामीले चाहिँ जस्तो अब धेरै यात्रुहरू टाढाबाट आउनुहुन्छ, त्यो पार्किङलाई, बसलाई, बसको मर्मतलाई, यो सबै कुरा हिसाब गरेर हामीले संरचनाहरू यहाँ बनाएका छौँ। यो हाम्रो बटम स्टेसनको संरचनामा चाहिँ हाम्रो धेरै कुरा केही छैन, टिकट काउन्टर छ, त्यसपछि त्यहाँ खाने ठाउँ छ, एउटा बटम स्टेसन छ र हाम्रो स्टाफ क्वार्टरहरू छन्। अहिले हेर्नुभयो भने चाहिँ खासै धेरै चाहिँ हामीले त्यहाँ ठुलो संरचना बनाउने हाम्रो योजना छैन। हामीले त्यहाँ त्यसको लागि ठाउँ सुहाउँदो किसिमको सम्झना हामीले यसमा परिकल्पना गरेका छौँ। त्यहाँ हेर्नुभयो भने त्यो कुनै त्यो तडक भडकवाला किसिमको संरचना होइन, त्यहाँको लागि सुनौलो किसिमको हामीले बनाएको छौँ यसमा। अब यो मैले यो त हाम्रो बटम स्टेसन त अझ ठुलो ठाउँ किन चाहियो भने धेरै गाडीहरू आउँछन्, धेरै मान्छेहरू आउँछन्, उनीहरू तलमाथि गर्नलाई एउटा ठाउँ चाहिँ हामीले रेडी बनाएर राख्नुपर्ने हुने भएर नै हामीले यसमा गरे। अब योभन्दा हामीले हेर्दै गयौँ भने माथिल्लो जब केबलकार चढेर हामी टप स्टेसनमा जान्छौँ, त्यहाँ हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ के छ, एकदमै सानो टप स्टेसन हामीले बनाएको छौँ। त्यो पनि मन्दिरबाट टाढा, झन्डै आधा किलोमिटर टाढा छ, 5-6 तल्ला अझै हिँड्नुपर्छ। बालबच्चा र अलिकति अशक्त मान्छेहरूलाई व्हिलचेयरको सहायतै गर्नुपर्ने हुन्छ होला। त्यसो भएर त्यो अहिले हेर्नुभयो भने सानो एउटा टप स्टेसन र त्यसमा भोलि ओत लाग्ने ठाउँ एउटा हामीसँग छ। त्यो ओत लाग्ने ठाउँ भोलि पानी पर्यो, एकदम हावाहुरी चल्यो भने भन्ने हिसाबले अलिकति फेरि हजारौँ मान्छे माथि हुँदाखेरि र एउटा टिकट काउन्टर, अक्सिजन रुम र शौचालयको बाहेक अरू यहाँ केही पनि हामीले परिकल्पना गरेका छैनौँ। त्यसो भएर त्यसको लागि म अर्को एउटा इमेज, एउटा साइट प्लानमा हेर्नुभयो भने यसलाई चाहिँ जुम आउट गर्नु पऱ्यो, अलिकति सानो गर्नुभयो भने अहिले हाम्रो यो सबै माथिको मन्दिरको वरिपरि हेर्नुभयो भने हामीसँग यो के छ भने यहाँ अलरेडी माथि एउटा मान्छेले हिँड्ने पैदल बाटोमा त्यहाँ छाना राखेर एउटा हिँड्ने बाटो चाहिँ त्यहाँ बनेको छ। हाम्रो केबलकार धेरै तल छ, माथि मन्दिर हेर्नुभयो भने छ तल्ला जति तल छ, झन्डै आधा किलोमिटर तल छ। त्यो त्यहाँबाट हिँडेर यो बाटो त्यो हरियो र निलो रङका अहिले छाना राखेको ठाउँ देख्नुहुन्छ, त्यो तल बाटोमा जोडेर अझ माथि हिँड्नुपर्ने हुन्छ। यो मन्दिरको वरिपरि हामीले यसलाई कल्पनै गरेका छैनौँ, किन हामीलाई थाहा छ कि त्यहाँको जुन अघि हाम्रो साथीहरूले भन्नुभएको थियो उहाँहरूको पनि यसमा कुनै ऊ नआओस्, आफ्नो उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर हामीले टाढै नै यसलाई प्लान गरेर राखेका छौँ। यो नितान्त मान्छे हिँड्ने मान्छेहरूलाई अलिकति नयाँ किसिमले केबल कारबाट सजिलोसँग माथि पुग्ने मात्रै हो र त्यो तल नै हामीले यसमा राखेका छौँ। अर्को यसको अर्को चाहिँ एउटा दृश्य म देखाउँछु। हेर्नुभयो भने तलबाट केबल कारको जुन चाहिँ बटम टप स्टेसन आउँछ त्यो अलरेडी अहिले बनिराखेको हेर्नुभयो भने त्यो निलो जस्ता राखे, त्यसपछि यो हरियो जस्ता राखेको यो सबै बाटो बनिसकेको छ। यसमा त मलाई के लाग्छ भने बरु हामीले त्यहाँ कल्पना गरेको बरु पुरानो संस्कृतिको र लोकल वास्तुकलासँग मिल्छ होला। अहिले बनेको कुरा त अब नेपालको यो दुःखको कुरा के भने यो निलो जस्ता लिएर सोलुखुम्बुदेखि हामीले हेर्यौँ भने नाम्चे बजारदेखि पुरा पूर्वदेखि पश्चिमसम्म निलो जस्ता राखेर देशकै कुरूप भइसकेको छ। हामीलाई त बरु यो पनि अहिले हुन त यो सरकारी काम पनि छ यसमा, त्यहाँ अलिकति त्यो हेऱ्यो भने त्यहाँ दुई तिनवटा घरहरू त्यो तलको मेरो विचारमा पर्यटन मन्त्रालयबाटै बन्या हुनसक्छ। त्यो निलो जस्ता राखेर किन बन्छ यसमा त मेरो पनि विमति नै छ। यसलाई त हामीले हरेक ठाउँमा त्यो मनाङमा भए मनाङको जस्तो, मुस्ताङमा भए मुस्ताङ जस्तो, पोखरामा भए हामीले पुरानो हाम्रो गुरुङ गाउँहरू बस्तीहरू हेरेर बनाउनु पर्ने जहिले पनि हामीले त्यसरी नै गरेका छौँ। हामी हाम्रो कम्पनीले गर्दाखेरि पोखराको साङ्ग्रिला होटेल होस्, टेम्पल ट्री होस्, बराई होटेलवालाहरू होस्, सबै पोखराको फिलिङ छ। बाहिरतिर गर्दाखेरि चितवनमा गर्दाखेरि पनि हामीले त्यसरी नै काम गरेका छौँ। र हामीलाई के छ भने ताप्लेजुङतिर काम गर्दाखेरि पनि हाम्रो त्यहाँको वास्तुकलालाई हामीले हेरेर नै यसमा काम गर्छौँ। मेरो विचारमा चाहिँ बरु यसले एउटा ऊ दिन्छ, एउटा डाइरेक्सन दिन्छ होला कि त्यो निलो जस्ता र हरियो जस्ता राखेर काम गर्नुभन्दा त अलिकति राम्रोसँग स्थानीय वास्तुकलाको लागि सोचेर नै काम गर्नुमा राम्रो हुन्छ जस्तो लाग्छ। यो भन्दै मैले अहिले मेरो यो प्रस्तुति यहीँ टुङ्गो लगाएँ। केही छ भने म पछि भनौँ।